काठमाडौं महानगरपालिकाले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत प्रस्तुत गरेको राजस्व तथा आर्थिक विधेयकमा सम्पत्तिको मूल्य अनुसार प्रगतिशील सम्पत्ति कर उठाउने उल्लेख गरेको छ। सम्पत्ति करको दर तोक्न महानगरले व्यावसायिक क्षेत्रका आधारमा घरजग्गा मूल्याङ्कन गरेको छ। काठमाडौँ क्षेत्रभित्र सबैभन्दा सस्तो बाटो नभएको ठाउँको जग्गा 4 लाखदेखि अधिकतम 50 लाख प्रति आना मूल्याङ्कन गरिएको महानगरले जनाएको छ। कति सम्पत्ति हुनेले कति कर तिर्नुपर्छ? 1 करोड रुपियाँसम्मको भवन र जग्गाको मूल्य हुनेले 1000 रुपियाँ कर तिर्नुपर्छ। त्यस्तै 2 करोड रुपियाँसम्म मूल्य हुनेले 2500 रुपियाँ कर तिर्नुपर्छ। 3 करोड रुपियाँसम्म मूल्य हुनेले 4500 रुपियाँ, 4 करोड रुपियाँसम्म मूल्य हुनेले 8500 रुपियाँ, 5 करोड रुपियाँसम्मकाले 14,500 रुपियाँ, 6 करोड रुपियाँसम्मकाले 24,500 रुपियाँ, 8 करोड रुपियाँसम्म भवन र जग्गाको मूल्य हुनेले 84,500 रुपियाँ, 10 करोड रुपियाँसम्म मूल्य हुनेले 1,74,500 रुपियाँ। त्यस्तै 10 करोड भन्दा बढी मूल्याङ्कन भएको सम्पत्तिमा 10 करोड भन्दा माथिको मूल्यमा 0.6% कर लाग्नेछ। यसरी हेर्दा 1 अर्ब बराबरको सम्पत्ति हुनेले 7,14,500 रुपियाँ कर तिर्नुपर्छ।
4 रोपनी जग्गा छ भने अब 2 आना घर चाहिँ बनेको छ भन्यो भने 4 रोपनीकै तपाईँको चाहिँ यो सिस्टम अनुसार पैसा तिर्नु पर्यो। मानौ कि उसको चाहिँ 1 लाख जति नै पर्न आउँछ भनौँ उदाहरणको निम्ति। अहिले यो सिस्टमले के गर्यो भन्दा तपाईँको चाहिँ यदि 2 आना घर छ भने अर्को जग्गा 2 आना चाहिँ छुट दिन्छ, 4 आना छुट दिन्छ र बाँकी चाहिँ तपाईँको यो चाहिँ भूमिकर अनुसार तिर्नुपर्ने हुन्छ। भूमिकर भनेको कम नै हुन्छ।
महानगरपालिकाले कुनै व्यक्तिको घर जग्गा अर्को व्यक्ति वा संस्थाले लिजमा लिएर कर तिर्ने सम्झौता नगरेको भएमा लिजमा लिने व्यक्तिले नै सम्पत्ति कर बुझाउनु पर्ने व्यवस्था पनि गरेको छ। त्यस्तै बहाल करमा पनि कुल बहाल करको वार्षिक 10% बुझाउनु पर्ने व्यवस्था गरेको छ।
उसले एक कोठामा बाल राखेर खाछ भने त्यस्तोमा हामी लिँदैनौँ। अब चाहिँ के भन्दा विगतमा चाहिँ यो बाल कर चाहिँ आफैले चाहिँ स्वघोषणा गर्ने भनेका छौँ, आफै घोषणा गरेर तिर्ने भनेका छौँ। मानौ कि मेरो कोठामा यति छ, मैले यति तिरेको छु, यसको बापत यति भनेर चाहिँ आफै स्वघोषणा गर्ने भन्ने चाहिँ नीति हामीले ल्यायौँ।
सरकारी वित्त व्यवस्थापनका लागि बनेको विधेयकले स्थानीय सरकारले 16 शीर्षकमा कर उठाउन पाउने व्यवस्था गरेको छ। काठमाडौं महानगरपालिकाले पनि सोही अनुसार करका दर र दायरा निर्धारण गरेको जनाएको छ। तर महानगरले ठूलो मात्रामा कर उठाए पनि जनताले महसुस गर्ने गरी सदुपयोग भएको देखिँदैन। क्यामेरामा अशोक मानन्दरका साथ पवन तामाङ, काठमाडौँ।